नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी दिने प्रयास गर्नेछौँ। असार 1 गतेभित्र बजेट ल्याउनै पर्ने संवैधानिक व्यवस्था अनुसार सातवटै प्रदेशले आफ्नो प्रदेश सभामा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरेका छन्। बजेटमा कोरोना भाइरसको रोकथाम नियन्त्रणका साथै भौतिक पूर्वाधार विकासका साथै सामाजिक आर्थिक रूपान्तरणलाई पनि प्राथमिकता दिएको छ। आजको श्रृङ्खलामा हामीले सातवटै प्रदेशले ल्याएको बजेटबारे चर्चा गर्नेछौँ। सातवटै प्रदेशले आगामी आर्थिक वर्ष 2078-79 को लागि बजेट ल्याएका छन्। चालु आर्थिक वर्षको तुलनामा प्रदेशहरूले आगामी आर्थिक वर्षको लागि कम आकारको बजेट ल्याएका छन्। आगामी आर्थिक वर्षको लागि 7 प्रदेशको कुल बजेटको आकार 2 खर्ब 61 करोड 86 लाख रुपियाँ छ। यो चालु आर्थिक वर्षको कुल बजेटको तुलनामा 3 अर्ब 74 करोड रुपियाँ कम हो। चालु आर्थिक वर्षमा 2 खर्ब 65 करोड 60 लाख रुपियाँको बजेट प्रदेशहरूमा आएको थियो। आगामी आर्थिक वर्षलाई प्रदेश नम्बर 1 गण्डकी र सुदूरपश्चिम प्रदेशले चालु आर्थिक वर्षको तुलनामा बजेटको आकार घटाएका छन्। प्रदेशहरूले ल्याएको बजेटमा कोभिड-19 रोकथाम र नियन्त्रण र पूर्वाधार विकासलाई प्रमुख प्राथमिकतामा राखिएको छ र पुरानै योजनाहरूलाई निरन्तरता दिँदै बजेट विनियोजन गरिएको छ। प्रदेशसभा बैठकमा प्रदेश नम्बर 1 का आर्थिक मामिला तथा योजना मन्त्री टङ्क आङबुहाङले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर आगामी आर्थिक वर्षको लागि 32 अर्ब 46 लाख 92 करोड रुपियाँको बजेट प्रस्तुत गर्नुभएको थियो। उहाँले प्रस्तुत गर्नुभएको कुल बजेटमध्ये चालुभन्दा पुँजीगत तर्फको बजेट धेरै छ। बजेटमा कोभिड-19 रोकथाम र नियन्त्रण, पूर्वाधार विकासलाई प्रमुख प्राथमिकतामा राखिएको छ।
प्रत्येक नेपालीको परिवर्तनको चाहना एवं विकास र समृद्धिको सपनालाई सार्थक बनाउने सम्भावनाको ढोका खुलेको छ। सामाजिक न्याय हित सहितको बहुआयामिक एवं तीव्र विकासद्वारा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न प्रदेशले अवलम्बन गरेको स्वच्छ, सुखी र समुन्नत प्रदेश निर्माणको आधारशिला निर्माण भएको छ। नेपालको संविधानले निर्दिष्ट गरे अनुसार प्रदेश सरकारको क्षेत्राधिकार अनुरूप वित्तीय संघीयतालाई प्रभावकारी बनाउन सम्भाव्य स्रोतहरूको सङ्कलन, उपलब्ध स्रोतको दक्षतापूर्ण बाँडफाँड तथा महत्तम उपयोग चुनौतीपूर्ण रहेको छ। यस्तो चुनौतीको सामना गर्न विनियोजन दक्षता, कार्यान्वयन कुशलता र वित्तीय अनुशासनको त्रिकोणात्मक संयोजन कायम हुने गरी आर्थिक तथा सामाजिक पूर्वाधार विकासका क्षेत्रमा स्रोत र साधनलाई केन्द्रित गर्नुपर्ने आवश्यकता देखेको छु। आगामी वर्षको बजेट तर्जुमा गर्दा मैले नेपालको संविधान, 15औं योजना, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा, स्वच्छ, सुखी र समुन्नत प्रदेशको दीर्घकालीन सोचसहितको प्रथम आवधिक योजना, दिगो विकास लक्ष्य र चुनावी घोषणापत्रलाई महत्त्वपूर्ण आधारको रूपमा लिएको छु। सबै प्रकारका सामाजिक आर्थिक विभेदको अन्त्य गर्दै प्रदेशको विकास, समृद्धि र सामाजिक न्यायलाई थप गतिशील बनाउने र समाजवादको आधार निर्माण गर्ने उद्देश्यबाट निर्देशित भएको छु। अर्थतन्त्रलाई चलायमान बनाई पहिलेभन्दा अझ गतिशील बनाउन सङ्घसँग समेत सहकार्य गरी राहत, सहुलियत र पुनरुत्थानका कार्यक्रमहरू सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। निषेधाज्ञाको अवधिभर घरेलु तथा साना उद्योग कार्यालय र यातायात व्यवस्था कार्यालयबाट प्रवाह हुने सेवामा बुझाउनु पर्ने कर तथा शुल्क शुल्कमा जरिवाना, थप जरिवाना, दस्तुर थप दस्तुर मिना हुने व्यवस्था मिलाएको छु। नागरिकलाई स्वरोजगारी तथा उद्यमशीलता मार्फत आत्मनिर्भर बन्न सहजीकरण गर्ने योजनालाई प्राथमिकतामा राखेको छु। प्रदेशले सञ्चालन गर्ने आयोजनामा स्थानीय जनताको रोजगारीको अवसर, प्राथमिक सुविधा, बजारको पहुँच र क्षमता अभिवृद्धिको कार्यक्रमलाई समावेश गरेको छु।
प्रदेश नम्बर 2 का आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादवले प्रदेश सभामा प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्षको बजेटमा कुल बजेट 33 अर्ब 79 करोड रुपियाँ विनियोजन गरिएको छ। चालु तर्फभन्दा पुँजीगततर्फ बढी बजेट छुट्याइएको यो प्रदेशले कोरोना नियन्त्रण तथा उपचार, सडक निर्माण, सिँचाइ, रोजगारी र शिक्षालाई प्राथमिकता दिएको छ। अधिकांश ठूला पुराना योजनालाई निरन्तरता दिइएको छ।
प्रदेश सरकारबाट विगतमा भएका महत्त्वपूर्ण कार्यक्रमहरूलाई आगामी आर्थिक वर्षको बजेट तर्जुमाको प्रमुख मार्गदर्शनको रूपमा लिएको छु। कोरोनाबाट आक्रान्त प्रदेशवासीहरूको जीवन रक्षासहित सुशासन, दिगो शान्ति, विकास र समृद्धि हासिल गर्ने तीव्र आकांक्षा र उपलब्ध सीमित स्रोत तथा साधनको समुचित परिचालन गरी अपेक्षित नतिजा हासिल गर्ने कार्य चुनौतीपूर्ण भए पनि आवश्यक संस्थागत र व्यवस्थापकीय प्रबन्धसहित प्रदेश सरकार प्रतिबद्ध रहेको बेहोरा सबैमा अनुरोध गर्न चाहन्छु। आगामी आर्थिक वर्षमा सङ्घ, प्रदेश र स्थानीय सरकारका बीच सहकारिता, सहअस्तित्व र समन्वय मार्फत वित्तीय संहिताको कुशल अभ्यास गरी सामाजिक राजनैतिक विकासका आयामहरूमा क्रमिक सुधार तथा रूपान्तरण गर्दै लग्ने विश्वास व्यक्त गर्न चाहन्छु। प्रदेशमा उपलब्ध स्रोत र साधनको समुचित प्रयोग गर्दै सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहकार्यमा प्रदेशको प्रथम आवधिक योजना अनुरूप निर्दिष्ट लक्ष्य प्राप्त हुने अपेक्षा लिएको छु। कोभिड-19 को दोस्रो लहर तथा सम्भावित तेस्रो लहरको चुनौतीपूर्ण अवस्थालाई दृष्टिगत गर्दै स्वास्थ्य सेवा क्षेत्रलाई प्राथमिकतामा राखी आगामी वर्षको बजेट तर्जुमा गरेको छु। कोरोना महामारी विरुद्ध अग्रपंक्तिमा खट्ने प्रदेश मातहतका अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई प्रोत्साहन गर्ने व्यवस्था मिलाएको छु। प्रदेश अस्पताल जनकपुर धामका लागि cath lab, advance CT scan machine, ICU, HDU स्थापनार्थ उपकरण खरिदको लागि रु 19 करोड विनियोजन गरेको छु। प्रदेश जनस्वास्थ्य प्रयोगशालालाई आधुनिक उपकरण सहितको स्तर उन्नति गर्न आवश्यक बजेट विनियोजन गरेको छु।
बागमती प्रदेश सरकारले प्रदेश पूर्वाधार विकास कार्यक्रम खारेज गर्दै उक्त रकम स्वास्थ्य क्षेत्रको भौतिक पूर्वाधार र उपकरण खरिदमा छुट्याएको छ।
स्रोत परिचालन गर्दै कोभिड-19 लगायत महामारीजन्य रोगहरूको रोकथाम, नियन्त्रण र उपचारका कार्यक्रमहरूलाई थप प्रभावकारी बनाई विश्वसनीय र भरपर्दो स्वास्थ्य सेवा प्रदान गर्न आवश्यक पूर्वाधार, मेसिनरी, उपकरण, जनशक्ति, औषधि, खोप लगायत विषयलाई केन्द्रमा राखी महामारीजन्य प्रकोपलाई प्रतिरक्षा गर्न सक्ने गरी स्वास्थ्य क्षेत्रको सुधार गर्न आवश्यक बजेट व्यवस्था मिलाएको छु।
बागमती प्रदेश सरकारले प्रत्येक निर्वाचन क्षेत्रमा प्रत्यक्ष र समानुपातिक प्रदेशसभा सदस्यको लागि झण्डै 2.5 अर्ब बजेट पूर्वाधार विकास कार्यक्रमको लागि दिँदै आएको थियो। 2 अर्ब 42 करोड रुपियाँ सांसदलाई दिँदै आएको सरकारले आगामी आर्थिक वर्ष 2078-79 को लागि पूर्वाधार विकास कार्यक्रम नै खारेज गरेको छ। पूर्वाधार विकास कार्यक्रम खारेज गरिएको आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेलले जानकारी दिनुभयो। बागमती प्रदेश सरकारले प्रदेश पूर्वाधार विकास कार्यक्रम खारेज गर्दै उक्त रकम स्वास्थ्य क्षेत्रको भौतिक पूर्वाधार र उपकरण खरिदमा छुट्याएको हो।
महामारी, सङ्क्रामक रोग, प्राकृतिक प्रकोप र विपदको समयमा पनि नागरिकहरूको जीवन रक्षा गर्दै मानवोचित जीवन निर्वाहको व्यवस्था मिलाई जनजीवनलाई सहज बनाउने प्रदेश सरकारको प्रयास एवं लगानीलाई स्वास्थ्य, कृषि, पूर्वाधार विकास, उद्योग, ग्रामीण क्षेत्र, मानव विकास, रोजगारी, गरिबी निवारणको माध्यमबाट लोक कल्याणकारी र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने दिशातर्फ निर्दिष्ट गर्ने र प्रदेशको आन्तरिक राजस्व परिचालन र लगानीको उत्पादनशीलता वृद्धि गरी प्रदेश प्रादेशिक अर्थतन्त्रको पुनरुत्थान गर्ने। कोभिड-19 लगायत महामारीजन्य रोगहरूको रोकथाम, नियन्त्रण र उपचारका कार्यक्रमहरूलाई थप प्रभावकारी बनाई विश्वसनीय र भरपर्दो स्वास्थ्य सेवा प्रदान गर्न आवश्यक पूर्वाधार, मेसिनरी, उपकरण, जनशक्ति, औषधि, खोप लगायत विषयलाई केन्द्रमा राखी महामारीजन्य प्रकोपलाई प्रतिरक्षा गर्न सक्ने गरी स्वास्थ्य क्षेत्रको सुधार गर्न आवश्यक बजेट व्यवस्था मिलाएको छु। कोभिड-19 महामारी रोकथाम, नियन्त्रण र उपचार सम्बन्धी कार्यहरूलाई नतिजामूलक बनाउन प्रदेश अन्तर्गत रहेका सबै अस्पतालमा अक्सिजन प्लान्ट तथा PCR machine खरिद प्रक्रिया अन्तिम चरणमा रहेको र आगामी आर्थिक वर्षको सुरुमै जडान कार्य सम्पन्न गरी सञ्चालन गरिनेछ। साथै अस्पतालहरूमा बेडको सङ्ख्या वृद्धि गर्न तथा थप एचडियु, आइसियु, पिआरसियु र भेन्टिलेटर जडान गर्न आवश्यक बजेट व्यवस्था गरेको छु।
गण्डकी प्रदेशले गत वर्षको भन्दा बजेटको आकार घटाएको छ। यो प्रदेशले 30 अर्ब 3 करोडको बजेट ल्याएको छ। मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल नेपालीले प्रदेशसभामा प्रस्तुत गर्नुभएको बजेटमा कोरोनाबाट आमा बाबु गुमाएकाहरूलाई सामाजिक सुरक्षा बापत मासिक 5,000 रुपैयाँ राहत दिने घोषणा गरिएको छ। आगामी आर्थिक वर्षदेखि स्तन क्यान्सर, पाठेघरको मुखको क्यान्सर र पाठेघरको क्यान्सरको शल्यक्रियामा लाग्ने खर्च प्रदेश सरकारले बेहोर्ने कार्यक्रम समेत बजेटमा राखिएको छ। प्रदेशले कोभिड-19 रोकथाम र नियन्त्रण र पूर्वाधार विकासलाई प्रमुख प्राथमिकतामा राखेको छ।
नेपाल सरकारको सहकार्यमा सबै जिल्ला अस्पताललाई 25 देखि 50 शैय्या र धौलागिरी अस्पताललाई 200 शैय्याको जनरल अस्पतालमा स्तरोन्नति गरिनेछ। प्रदेश सरकारको स्रोतबाट सबै जिल्ला अस्पतालमा 2 देखि 5 शैय्याको सघन उपचार कक्ष निर्माण कार्य सम्पन्न गराउन आवश्यक बजेट विनियोजन गरेको छु। 50 शैय्या भएका अस्पतालमा आँखा उपचार सेवा, मृगौला पीडित बिरामीका लागि डायलिसिस सेवा, ज्येष्ठ नागरिक उपचार वार्ड सञ्चालन गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु। मुख्य राजमार्गमा पर्ने नवलपुरको मध्यबिन्दु अस्पताल, तनहुँको दमौली अस्पताल, बागलुङको धौलागिरी अस्पताल, स्याङ्जाको भिरकोट नगर अस्पताललाई ट्रमा सेन्टरको रूपमा स्तरोन्नति गरी आवश्यक बजेटको व्यवस्था गरेको छु। स्थानीय तहसँगको समन्वय र सहकार्यमा गोर्खा जिल्लाको आँपपिपल अस्पताललाई 50 शैय्याको अस्पताल बनाउन प्रक्रिया अगाडि बढाउने व्यवस्था गरेको छु। गण्डकी विश्वविद्यालयमा 350 शैय्याको जनरल, 50 शैय्याको मुटु रोग, 50 शैय्याको अर्बुद रोग, 50 शैय्याको मृगौला रोग सहित 500 शैय्याको शिक्षण अस्पताल स्थापनाको लागि विस्तृत आयोजना प्रतिवेदन तयार गरी निर्माण कार्य प्रारम्भ गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। अपाङ्गता भएका व्यक्ति, असहाय, अशक्त, गर्भवती, सुत्केरी, ज्येष्ठ नागरिक, विपन्न वर्गको उपचार सुविधालाई निरन्तरता दिने व्यवस्था मिलाएको छु। क्यान्सर, मुटु रोग, मृगौला, sickle cell anaemia, spinal injury, Parkinson, Alzheimer's, head injury जस्ता रोगबाट पीडित अति गरिब बिरामीलाई उपचारको लागि आर्थिक सहयोग गर्ने कार्यक्रमलाई निरन्तरता दिँदै यस्ता रोगबाट पीडित बिरामीहरूलाई दोहोरो नपर्ने गरी औषधि उपचारको लागि मासिक रु 4000 को दरले सुविधा उपलब्ध गराउने व्यवस्था गरेको छु।
लुम्बिनी प्रदेशले 40 अर्ब 95 करोड 97 लाखको बजेट आगामी आर्थिक वर्षको लागि ल्याएको छ। बजेटमा सार्वजनिक यातायात व्यवसायले तिर्नुपर्ने वार्षिक करमा 33% छुटको व्यवस्था गरिएको छ। आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले घोषणा गर्नुभएको बजेटमा चालु आर्थिक वर्षमा बुझाउनु पर्ने सवारी साधन कर सवारी धनीले असार मसान्तसम्म नबुझाएमा 40% सम्म जरिवाना बुझाउनु पर्ने व्यवस्थालाई परिवर्तन गरिएको बताउनुभयो। यो प्रदेशको बजेटले कृषि र स्वास्थ्य क्षेत्रमा ठूलो बजेट विनियोजन गरेको छ।
साथै यो प्रदेशले 3वटा महानगरपालिका बनाउन आवश्यक बजेट समेत छुट्याएको छ।
कोभिड-19सँग सम्बन्धित उपचारका लागि लुम्बिनी कोरोना विशेष अस्पताल धागो कारखाना बुटवल, भीम अस्पताल भैरवा रूपन्देही, बेलझुन्डी कोरोना विशेष अस्पताल दाङ र भेरी अस्पताल नेपालगञ्ज बाँके गरी 4वटा अस्पताललाई कोभिड उपचार विशेष अस्पतालको रूपमा सञ्चालनमा ल्याइएको छ। यी अस्पतालको नियमित दरबन्दीमा थप हुने गरी विभिन्न तहमा 583 अस्थायी दरबन्दी थप गरी चालु आर्थिक वर्षभरि नै कोभिडजन्य बिरामीको उपचारका लागि जनशक्ति न्यून नहुने व्यवस्था मिलाइएको छ। कोरोना विशेष अस्पतालमा सिर्जना भएको थप जनशक्तिको लागि चालु आर्थिक वर्षमा अर्थविविधबाट रु 18 करोडभन्दा बढी निकासा गरिएको छ। उक्त रकम माथि उल्लेखित कोरोना कोषबाट उपलब्ध गराएको रकमको अतिरिक्त थप हो। कोभिडको नियन्त्रण तथा उपचारलाई प्रभावकारी बनाउन मुख्यमन्त्रीको अध्यक्षतामा 14 पटक PCCMC को बैठक बसी कोभिड-19 को नियन्त्रण र उपचारको लागि सङ्घीय सरकार एवं प्रदेश सरकारको तर्फबाट भएका निर्णय कार्यान्वयनको लागि प्रदेशका सबै DCCMC का संयोजकहरू, सुरक्षा निकायका प्रमुखहरू तथा सम्बन्धित मन्त्रालयका पदाधिकारीहरूसँग छलफल एवं अन्तर्क्रिया गर्नुको साथै आवश्यक निर्देशन दिइएको छ। कोभिड-19 को दोस्रो भेरिएन्टबाट प्रभावित बिरामीको उपचारमा आवश्यक अक्सिजन आपूर्तिको व्यवस्थापनमा सहजीकरण गरिएको छ। अक्सिजन आपूर्ति, सिलिन्डर खरिद तथा अक्सिजन प्लान्टको स्थापना एवं सञ्चालनका लागि आवश्यक रकम उपलब्ध गराइएको छ। स्थानीय तहमा समेत स्वास्थ्य संस्थाको पूर्वाधार विकास तथा जनशक्ति व्यवस्थापनको लागि नियमित अनुदानको अतिरिक्त थप रकम उपलब्ध गराइएको छ। कोभिड-19 को उपचारमा सर्वसाधारण जनताको पहुँच सुनिश्चित गर्न प्रदेश सरकारका सबै स्वास्थ्य संस्थामा कोभिड उपचार निशुल्क हुने व्यवस्था मिलाइएको छ।
कर्णाली प्रदेश सरकारले पनि स्वास्थ्य क्षेत्र र पूर्वाधारलाई जोड दिँदै बजेट सार्वजनिक गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री गोपाल शर्माले आगामी आर्थिक वर्षको लागि ल्याउनु भएको बजेट स्वास्थ्य क्षेत्रमा सुधार गरी नागरिकको जीवन रक्षामा केन्द्रित छ।
कोभिड-19 महामारी रोकथाम, नियन्त्रण, परीक्षण र उपचार कार्यलाई सुचारू एवं सहज बनाउन नेपाल सरकार, स्थानीय सरकार तथा सामुदायिक संस्थाहरूसँग समेत समन्वय एवं सहकार्य गरिनेछ।
कोरोना नियन्त्रणको लागि बजेटमा 53 करोड 53 लाख रुपैयाँ विनियोजन गरिएको छ भने प्रदेशका सबै नागरिकको लागि खोप किन्न बजेटको व्यवस्था गरिएको छ।
यसका लागि अत्यावश्यक जनशक्ति, सुरक्षा सामग्री, मेसिनरी औजार, औषधि, प्रयोगशाला र अक्सिजनको सहज आपूर्तिलाई प्राथमिकतामा राखिएको छ। सबै अस्पतालहरूमा सहज अक्सिजन आपूर्तिको लागि प्रदेश राजधानी सुर्खेतमा उच्च क्षमताको अक्सिजन प्लान्ट निर्माण गरिनेछ।
बजेटमा प्रदेश सरकारले विद्यालय क्षेत्रको गुणस्तर विकासको लागि एक स्थानीय तहमा एक नमुना विद्यालय सञ्चालन गर्ने भएको छ।
साथै जिल्ला अस्पतालहरूमा मिनी अक्सिजन प्लान्ट स्थापना गरी सेवा प्रवाह गरिनेछ।
यसका लागि 39 करोड 50 लाख बजेट विनियोजन गरेको छ।
कोभिड-19 सङ्क्रमित व्यक्तिहरूको पहिचान तथा समुचित कोभिड-19 महामारी रोकथाम, नियन्त्रण, परीक्षण र उपचार कार्यलाई सुचारू एवं सहज बनाउन नेपाल सरकार, स्थानीय सरकार तथा सामुदायिक संस्थाहरूसँग समेत समन्वय एवं सहकार्य गरिनेछ। यसका लागि अत्यावश्यक जनशक्ति, सुरक्षा सामग्री, मेसिनरी औजार, औषधि, प्रयोगशाला र अक्सिजनको सहज आपूर्तिलाई प्राथमिकतामा राखिएको छ। सबै अस्पतालहरूमा सहज अक्सिजन आपूर्तिको लागि प्रदेश राजधानी सुर्खेतमा उच्च क्षमताको अक्सिजन प्लान्ट निर्माण गरिनेछ। साथै जिल्ला अस्पतालहरूमा मिनी अक्सिजन प्लान्ट स्थापना गरी सेवा प्रवाह गरिनेछ। कोभिड-19 सङ्क्रमित व्यक्तिहरूको पहिचान तथा समुचित उपचारको व्यवस्था मिलाउन परीक्षणको दायरा बढाइनेछ। तोकिएका अस्पतालहरूमा निःशुल्क उपचारको व्यवस्था गरिनेछ। कोभिड-19 सङ्क्रमणबाट दुःखद मृत्यु भएका व्यक्तिका आश्रित परिवारलाई राहत स्वरूप निश्चित रकम उपलब्ध गराउन आवश्यक बजेटको विनियोजन गरेको छु। स्थानीय स्तरमा कोभिड-19 को सङ्क्रमणबाट बच्न तथा स्वास्थ्य मापदण्डको पालना सम्बन्धी चेतना अभिवृद्धि गर्ने कार्यमा स्वास्थ्य स्वयंसेविकाहरूलाई परिचालन गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविकाको प्रोत्साहनका लागि प्रदेश सरकारले दिँदै आएको भत्तालाई निरन्तरता दिएको छु। कोभिड-19 को विश्वव्यापी महामारीको व्यवस्थापनका लागि अग्रपंक्तिमा रहेका चिकित्सक एवं स्वास्थ्यकर्मी, सवारी चालक एवं सफाईकर्मीलाई महामारीको प्रकोप अवधिभर तलबको 100% मासिक प्रोत्साहन उपलब्ध गराउन आवश्यक रकम विनियोजन गरेको छु। कोभिड-19 नियन्त्रण रोकथामका लागि गरिने परीक्षण, उपचार र प्रतिकार्यका लागि रु 53 करोड 93 लाख विनियोजन गरेको छु। अस्पतालहरूको सुदृढीकरण अन्तर्गत प्रदेश अस्पताल सुर्खेतमा 500 शय्या, जिल्ला अस्पताल डोल्पा, मुगु र हुम्लामा 50 शय्या तथा जिल्ला अस्पताल कालीकोट, सल्यान, रुकुम पश्चिम, जाजरकोट र दैलेखमा 100 शय्या अस्पताल सञ्चालनका लागि आवश्यक पूर्वाधारको विकास, स्वास्थ्य उपकरण तथा आवश्यक जनशक्ति व्यवस्थापन गर्नका लागि आवश्यक बजेटको विनियोजन गरेको छु।
सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078-79 को लागि 30 अर्ब 33 करोड 94 लाख रुपैयाँ बराबरको बजेट ल्याएको छ।
आर्थिक मामिला तथा योजना मन्त्री प्रकाशबहादुर शाहले प्रदेशसभा बैठकमा प्रस्तुत गर्नुभएको बजेट चालु आर्थिक वर्षको वार्षिक बजेटभन्दा 3 अर्ब 5 करोड कम छ। आगामी आर्थिक वर्षमा स्वास्थ्य सेवा सुधार तथा विस्तार र पूर्वाधार निर्माणलाई पहिलो प्राथमिकता दिएर बजेट विनियोजन गरिएको उहाँले बताउनुभयो।
स्वास्थ्य सङ्क्रमणका कारण सिर्जना भएका चुनौतीहरूलाई सामना गर्न सक्ने गरी प्रदेश र स्थानीय तहका सबै किसिमका स्वास्थ्य सेवाहरूको गुणात्मक एवं सन्तुलित विकास गर्दै नागरिकको जीवन रक्षा गर्ने, बहुपक्षीय सम्बन्ध र साझेदारीसहित प्रतिकारात्मक, प्रवर्धनात्मक, पुनर्स्थापना लगायतका आधारभूत विशिष्टीकृत र गुणस्तरीय स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चितता गर्दै जनताको जीवनस्तरमा गुणात्मकता वृद्धि गर्दै जाने। कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि, कृषिमा आधारित उद्योगहरूको संरक्षण एवं प्रवर्धन, कृषि क्षेत्रको विविधीकरण, व्यवसायीकरण, आधुनिकीकरण तथा खाद्य सुरक्षा एवं सम्प्रभुताको संरक्षण गर्ने, शिक्षा, स्वास्थ्य, खानेपानी, ऊर्जा, सडक लगायतका पूर्वाधारहरूको द्रुत, दिगो एवं सन्तुलित विकासको आधारशिलालाई थप प्रभावकारी बनाउँदै जाने, विकासको प्रतिफलबाट वञ्चित जनतामा समानुपातिक एवं समावेशी पहुँच सुनिश्चितता मार्फत सामाजिक न्याय सहितको समृद्धि हासिल गर्ने, सामाजिक सशक्तिकरण, मूल प्रवाहीकरण, समावेशीकरण मार्फत सामाजिक न्यायको प्रवर्धन एवं संरक्षण गर्दै प्रदेश सरकारका सेवाहरूमा प्रदेशवासीहरूको सहज पहुँच स्थापित गर्दै जाने, कोरोना रोगको सङ्क्रमण नियन्त्रण गर्न चालिएको कदमहरूको समग्र प्रभावकारिता अभिवृद्धि गर्ने, यसको कारणबाट प्रदेशका आर्थिक गतिविधिहरूमा शिथिलता आउन नदिने, प्रदेश तथा स्थानीय सरकारको सहकार्य र समन्वयबाट सङ्क्रामक रोगको जनस्तरसम्म परेको असर तथा जोखिमलाई न्यूनीकरण गर्ने, कोरोनाको कारण प्रदेश अर्थतन्त्रमा परेको शिथिलतालाई पुनरुत्थान गर्ने, कोभिड-19बाट प्रभावित परिवारलाई राहत, निजी क्षेत्रलाई प्रोत्साहन, सहुलियत र पुनरुत्थानका माध्यमबाट आर्थिक गतिविधिको विस्तार, प्रदेश नागरिकले सुरक्षा र मर्यादित जीवनयापन गर्न पाउने गरी काम, रोजगारी, खाद्य सुरक्षा एवं सर्वकालीन सामाजिक सुरक्षा सेवा र सुविधाको संरक्षण प्रत्याभूत मार्फत प्रदेश सरकारको अभिभावकीय भूमिकाको बढोत्तरी, समाजमा विद्यमान सबै प्रकारका विभेद असमानताको अन्त्य, राज्य संयन्त्रमा सबै नागरिकको पहुँचलाई स्थापित गर्दै प्रदेश सरकारप्रति नागरिकको विश्वासमा वृद्धि गर्ने, सामाजिक समावेशीकरण, सशक्तिकरण र मूल प्रवाहीकरण मार्फत न्याय र नैतिकतामा आधारित समन्यायिक समाजको स्थापना र विकास।
प्रदेशहरू विधिवत रूपमा 2074 फागुनको पहिलो सातादेखि सञ्चालनमा आएको हुनाले आर्थिक वर्ष 2074-75 मा सङ्घीय सरकारले प्रत्येक प्रदेशलाई 1 खर्ब 2 करोड वित्तीय समानीकरण अनुदान हस्तान्तरण गरेको थियो। सबै प्रदेशले त्यही अनुदानलाई कुल वित्तीय स्रोत मानेर बजेट ल्याएका थिए भने आर्थिक वर्ष 2075-76 देखि प्रदेशहरूले आआफ्नै बजेट बनाउन सुरु गरेका थिए। प्रदेशले पहिलो पूर्ण बजेट आर्थिक वर्ष 2075-76 मा ल्याउँदा सातवटै प्रदेशको कुल बजेट 2 खर्ब 8 अर्ब थियो। आर्थिक वर्ष 2077-78 मा प्रदेशको कुल बजेट 2 खर्ब 64 अर्ब रहेको थियो। प्रदेशहरूले सङ्घीय सरकारबाट वित्तीय समानीकरण, समपूरक, विशेष र सशर्त शीर्षकमा अनुदान पाउँछन्। यसबाहेक राजस्व र रोयल्टी बाँडफाँड शीर्षकमा पनि सङ्घीय सरकारबाट प्रदेश सरकारहरूलाई रकम जाने गरेको छ। कोभिड महामारी रोकथाम र नियन्त्रणका साथै प्रदेशहरूले भौतिक पूर्वाधार विकास र आर्थिक सामाजिक रूपान्तरणलाई पनि प्राथमिकता दिएका छन्। आजको श्रृङ्खलामा हामीले सातवटै प्रदेशले आआफ्नो प्रदेशसभामा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटबारे चर्चा गर्यौं। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।